नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। बडा दशैं अन्तर्गतको टीकाको तेस्रो दिन आज पनि मान्यजनबाट टीका जमरा ग्रहण गरी आशीर्वाद लिने क्रम जारी। उपत्यकामा यात्रु फर्केसँगै काठमाडौँमा चहल पहल बढ्यो। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको तयारी तीव्र। चीन र नेपालबीच आर्थिक साझेदारी र सहयोगका क्षेत्रमा सम्झौता हुने प्रधानमन्त्री ओलीको भनाई। मङ्सिर 14 गते उपनिर्वाचन हुने। उपनिर्वाचनका लागि मतदाता नामावली र मतदान केन्द्रको लाग्यो टुङ्गो। चीनका राष्ट्रपति सी जिनपिङ शनिबार नेपाल आउँदै। सीको स्वागतका लागि ठाउँ ठाउँमा स्वागतद्वार र बिजुलीका पुलमा चीन र नेपालका राष्ट्रपतिका तस्बिर। र नेपाल अस्ट्रेलियासँग 5-0ले पराजित। अब नाइस न्युज अपडेट विस्तारमा। बडा दशैं अन्तर्गत टीकाको तेस्रो दिन आज पनि मान्यजनबाट टीका जमरा ग्रहण गरी आशीर्वाद लिने क्रम जारी रहेको छ। विजयादशमीको दिन टीका थाप्न नभएकाले आज पनि बिहानैदेखि आफन्त तथा मान्यजनका हातबाट टीका जमरा थापिरहेका छन्। विशेष गरी टाढा टाढा रहेका आफन्तहरू दशमीको दिन मात्र भेट हुन नसक्ने भएकाले कोजागत पूर्णिमासम्म टीका लगाउने गरिएको हो। नवदुर्गा भवानीको प्रसादका रूपमा मान्यजनको हातबाट आशीर्वाद लिँदा समृद्धि बढ्ने जनविश्वास रहेको छ। यसैबीच फुलपातीदेखि करिब सुनसान जस्तै बनेको काठमाडौँ उपत्यकामा चहल पहल बाक्लिएको छ। बडादशैंको टीका लगाएपछि सर्वसाधारण मान्यजनकोमा टीका र आशीर्वाद लिन जान ओहोर दोहोर गर्न थालेपछि सडकमा चहल पहल बढेको हो। यता विजयदशमी मनाएर उपत्यकामा फर्कने यात्रुको संख्या बढेको छ। दशैंमा आफ्नो घर परिवार र आफन्तजनबाट टीका लगाएर आफ्नो कर्मथलो उपत्यका भित्रिने यात्रुको संख्या बढेपछि काठमाडौँमा चहल पहल बढेको छ। ट्राफिक प्रहरीले दिएको जानकारी अनुसार बुधबार बिहानदेखि बिहिबार बिहानसम्म 11,421 सवारी साधनमा 70,759 यात्रु उपत्यका भित्रिएका छन्। यस्तै 9,673 सवारी साधनमा 56,705 यात्रु उपत्यकाबाट बाहिरिएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार सबैभन्दा धेरै यात्रु भक्तपुरको जगाती नाका हुँदै उपत्यका भित्रिएका छन्। जगातीबाट 38,933, नागढुङ्गा नाकाबाट 26,357, मुडखुबाट 1,487 र फपिङ नाका हुँदै 3,982 यात्रु उपत्यका भित्रिएका हुन्। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकालले विजयादशमी सकिएसँगै कर्मथलो फर्कने यात्रुको संख्या वृद्धि भएको बताउनु भएको छ। उपत्यकाबाट बाहिरिने यात्रुभन्दा उपत्यका भित्रिने यात्रुको संख्या अहिले बढिरहेको ढकालले बताउनुभयो। दशैंको अष्टमीदेखि विजयादशमीसम्म काठमाडौँको सडक सुनसान भए पनि यात्रु भित्रिएसँगै उपत्यकाका सडकमा बिस्तारै चहल पहल समेत बढ्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणले दुई देशबीचको सम्बन्ध थप उचाइमा पुग्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग बिहिबार भएको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति सीको भ्रमणले दुई देशको सम्बन्ध नयाँ उचाइमा पुर्याउने बताउनु भएको हो। सीको भ्रमणले नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर चीन र नेपालबीच आर्थिक साझेदारी र सहयोगका क्षेत्रमा सम्झौता हुने प्रधानमन्त्री ओलीले जानकारी दिनुभएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। उहाँले राष्ट्रपति सीको भ्रमणका बेला सुपर्दी सन्धिको एजेन्डा नै नरहेको जानकारी दिनुभयो।
सम्माननीय प्रधानमन्त्रीले चीन र नेपालको बीच लामो समयदेखि रहिआएको अत्यन्तै असल, प्रगाढ, मैत्रीपूर्ण सम्बन्धलाई, छिमेक सम्बन्धलाई यो भ्रमणले नयाँ उचाइमा पुर्याउने अपेक्षासहित हामीले भ्रमणलाई सफल बनाउन लागि पर्ने छौँ भन्ने कुरा जानकारी गराउनुभयो र साथसाथै यो भ्रमणले नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर चीन र नेपालको बीच आर्थिक साझेदारीका सहयोगका क्षेत्रमा पनि छलफल गरिने जानकारी गराउनुभयो र बैठक यो भ्रमणलाई ऐतिहासिक रूपले सफल बनाउने निष्कर्षका साथ समापन गरियो। सुपुर्दगी सन्धि अहिले हुँदैन। सुपुर्दगी सन्धिका बारेमा अरू देशहरू, छिमेकी देशहरूसँग पनि छलफल भइराखेको छ, त्यस्तै चीनसँग पनि छलफल हुन्छ। तर यही भ्रमणमा सुपुर्दगी सन्धि अहिले सम्पन्न नहुने कुरा जानकारी।
नेपाली काङ्ग्रेसका नेता तथा पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतले ऋण लिएर नभई अनुदानमा रेल, विद्युत, सडक निर्माणका विषयमा ऋण स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले रेल सेवाका लागि बिना तयारी कुरा गर्नु राम्रो नभएको बताउनुभयो। नेपालले सडकलाई प्राथमिकता दिनुपर्ने महतको भनाइ थियो। उहाँले ऋणबाट रेलवे बनाउने कुरा नेपालका लागि राम्रो नभएको जिकिर गर्नुभयो।
कम ब्याज दरमा, जस्तो एडिबी वर्ल्ड ब्याङ्कले जुन ब्याज दर दिन्छ, लामो समयमा त्यसलाई चाहिँ फिर्ता गर्ने समय र पारदर्शी र प्रतिस्पर्धी किसिमबाट, चाहे चाहिँ यो जलविद्युतमा लगानी होस्, चाहे चाहिँ सडक र आदि इत्यादिमा लगानी होस्, त्यो किसिमबाट मात्रै ऋण स्वीकार गर्नुपर्छ भन्ने हामीले कुरा गऱ्यौँ। रेलको जहाँसम्म सवाल छ, रेलवेको कुरा पनि उहाँले चाहिँ उठाउनु भएको थियो। रेलको विषयमा हामीले भन्यौँ, चिनिया सरकार नै यसलाई फुकी फुकी चाहिँ उनीहरूले राखिरहनु भएको छ। हामी नै यसमा चाहिँ के छ भनेदेखि बिना तयारी बिना आधार हामी चाहिँ यस विषयमा धेरै कुरा गरिराखेका छौँ। त्यसरी गर्नु हुँदैन र हाम्रो रोड प्राथमिकता हो। र रेलको कुरा आउँदाखेरि यदि रेलमा अनुदानबाट लगानी हुन्छ भने, चाहे भारतले रक्सौलबाट काठमाडौँ जोड्ने कुरा छ या चीनले चाहिँ काठमाडौँबाट रसुवागढी जोड्ने, केरुङ जोड्ने कुरा छ, यो चाहिँ अनुदानमा आयो भने मात्रै त्यो फिजिबल हुन्छ। हामीले ऋण लिएर अनि त्यसमा चाहिँ रेलवे बनाएर अनि त्यो रेलवेबाट चाहिँ लगानी तत्काल आउने अवस्था छैन, सयौँ वर्ष लाग्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ यो ऋणबाट चाहिँ रेल बनाउनु हुँदैन भन्ने पनि कुरा राखेका छौँ। सुपर्दीको कुरा पनि उठेको थियो, तर परराष्ट्र मन्त्रीले त्यो विषय चाहिँ एजेन्डामा छैन अहिले भन्नुभएको छ। त्यो विषय के हो भनेर चाहिँ प्रश्न उठेको थियो। र समग्रमा हामी चाहिँ नेपाल र चीनको बिचमा एउटा फलदायी सम्बन्ध विकसित होस्, विश्वासको सम्बन्ध विकसित होस्, उहाँहरूको चासो र चिन्ता जुन चाहिँ यो सुरक्षाका कुराहरू, एक चाइना पोलिसी कुराहरू, तिब्बतको कुराहरू छ, त्यसमा हाम्रो एउटा समान दृष्टिकोण पहिलेदेखि बन्दै आएको छ। हामी एक चीनको पक्षमा नै छँदैछौँ।
प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले राष्ट्रपति सीको भ्रमणले दुई देशको सम्बन्ध नयाँ उचाइमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। नेपालले प्राथमिकताका आधारमा आयोजनाहरू छनौट गर्नुपर्ने उहाँको भनाइ छ।
सबैको एउटै धारणा के छ भने यो अत्यन्त महत्त्वपूर्ण भ्रमण हो, यो ऐतिहासिक भ्रमण हो र यो भ्रमणले दुईटा मुलुकका बीचमा एउटा सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र नेपालले एउटा विश्वासको वातावरण, किनभने चीन अब महाशक्ति राष्ट्रका रूपमा उदाइरहेको छ, महाशक्ति राष्ट्रको रूपमा उदाइरहेको त्यो मुलुकसँगको आफ्नो सम्बन्धलाई यस्तो किसिमको भ्रमणबाट एउटा उच्चस्तरीय संवाद जुन हुन्छ त्यो संवादका माध्यमबाट विश्वासको वातावरण तयार गर्न सक्नुपर्छ। त्यो नै यसको सबैभन्दा महत्त्वपूर्ण र उपलब्धि हुनेछ भन्ने आम रूपमा सबैको सुझाव त्यो रहेको छ। त्यसभन्दा बाहेक हामीले हाम्रा प्राथमिकताका आधारमा आयोजनाहरूलाई छनौट गर्नुपर्छ। चीनले संसारका थुप्रै मुलुकहरूको विकासमा समृद्धिमा सहयोग गरिरहेको छ, नेपालको सन्दर्भमा पनि उसले त्यो सहयोग गर्न सक्छ। त्यो सहयोगलाई हामीले पनि उपयोग गर्न लिन सक्नुपर्छ। त्यसभित्र कनेक्टिभिटी प्राथमिकता हो र कनेक्टिभिटीलाई त्यो रोडको पनि हो, त्यो रेलको पनि हो, त्यो ट्रान्समिसन लाइनको पनि हो, त्यो कम्युनिकेसनको अप्टिकल फाइबरको पनि हो र त्यो एयर सर्भिसको पनि हो। यी सबै किसिमका कनेक्टिभिटीलाई वृद्धि गर्दै हाम्रो यहाँको जुन हामीले व्यापार घाटा बेहोरिरहेका छौँ त्यसलाई घटाउने कुरामा पहल होस्। यहाँ हामीले जुन टुरिज्मलाई अगाडि बढाउन खोजिरहेका छौँ, धेरैभन्दा धेरै अहिले चीन संसारको दोस्रो टुरिस्ट सप्लाई गर्ने मुलुक हो। त्यसो हुँदा टुरिज्मलाई वृद्धि गर्नका लागि त्यसमा हामीले भूमिका खेल्न सकौँ र त्यसभन्दा बाहेक अरू कृषिको क्षेत्रमा र जलस्रोतको क्षेत्रमा पनि चिनिया लगानी उल्लेख्य रूपमा हामीले ल्याउन सक्नुपर्छ र केही त्यस्ता स्पेसल इकोनोमिक जोनहरू निर्माण गरेर त्यसका माध्यमबाट जुन हाम्रो व्यापार घाटा छ त्यो व्यापार घाटालाई निर्यातमूलक उद्योगहरू स्थापना गरेर त्यसका माध्यमबाट घटाउनुपर्छ भन्ने किसिमका समग्र सुझावहरू आएका छन्। अत्यन्त सकारात्मक हिसाबले सबैले यो भ्रमणलाई महत्त्व दिएर जानुपर्छ। विपक्षी पार्टीकादेखि लिएर अन्य पार्टीका साथीहरूको पनि एक मत रहेको छ।
कृषि, जलविद्युत लगायतका क्षेत्रमा चिनिया लगानी आवश्यक रहेको उहाँले जिकिर गर्नुभयो। राष्ट्रपति सीको नेपाल भ्रमणलाई लिएर विपक्षी लगायत सबैको एउटै मत रहेको भट्टराईको भनाइ छ। चीनका राष्ट्रपति सी जिनपिङको दुई दिने भ्रमणको तयारी अहिले नेपालमा तीव्र गतिमा भइरहेको छ। राष्ट्रपति सीको शनिबारदेखि हुने नेपालको दुई दिने राजकीय भ्रमणको स्वागतका लागि यति बेला काठमाडौँका विभिन्न चोक पोलहरूमा निकै रङ्गीचङ्गी देखिएको छ। काठमाडौँमा सीको भ्रमणको बारेमा भव्य तयारी पनि भइरहेको छ। राष्ट्रपति सीको स्वागतका लागि ठाउँ ठाउँमा स्वागतद्वार बनाइएको छ। बिजुलीका पोलमा चीनका राष्ट्रपति सी र राष्ट्रपति विद्यादेवी भण्डारीका तस्बिरहरू टाँसिएका छन्। मुख्य मुख्य स्थानमा राष्ट्रपति सीको स्वागतका लागि द्वार बनाइएको छ। बबरमहल र टेकु स्थित पुलमा विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका राष्ट्रिय सम्पदा र विभिन्न पर्यटकीय महत्त्वका तस्बिरहरू राखिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा शनिबार नेपाल आउन लागेका हुन्। उनी आइतबारसम्म काठमाडौँमा रहनेछन्। उच्च स्तरीय पाहुनाको स्वागतका लागि काठमाडौँलाई रातारात सजी सजाउ बनाइएको छ। चिनिया राष्ट्रपतिको स्वागतमा सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वारदेखि सहरका विभिन्न ठाउँमा तस्बिरहरू सजाएको छ। सडक किनारमा राष्ट्रपति द्वय सी र विद्यादेवी भण्डारीका तस्बिर देख्न सकिन्छ। नयाँ बानेश्वर संसद भवन अगाडिको सडकमा पनि दुवै देशका राष्ट्र प्रमुखका तस्बिर सजाइएका छन्। मङ्सिर 14 गते हुने उपनिर्वाचनमा 4.5 लाख मतदाताले मतदान गर्ने भएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको मतदाता नामावली अनुसार उपनिर्वाचनमा 4,54,114 मतदाता रहेका छन्। जसमध्ये 2,33,402 महिला र 2,20,710 जना पुरुष रहेका छन्। त्यस्तै 2 जना समलिङ्गी तेस्रोलिङ्गी मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य पदको उपनिर्वाचन हुने कास्की क्षेत्र नम्बर 2 मा 71,871 मतदाता पुगेका छन्। त्यस्तै प्रदेशसभा सदस्य पदको उपनिर्वाचन हुने भक्तपुरको निर्वाचन क्षेत्रमा 45,015, बागलुङको निर्वाचन क्षेत्रमा 36,926 र दाङको निर्वाचन क्षेत्रमा 73,172 मतदाता रहेको आयोगका प्रवक्ता गिरिजा शर्माले जानकारी दिनुभएको छ। त्यस्तै मङ्सिर 14 गते प्रतिनिधि सभाको 1, प्रदेशसभाको 3, नगरपालिका प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, गाउँपालिका उपाध्यक्ष 1 र गाउँपालिका तथा नगरपालिकाका वडा अध्यक्ष 43 गरी कुल 52 पदमा निर्वाचन हुने आयोगले जानकारी दिएको छ। आयोगले दिएको जानकारी अनुसार उपनिर्वाचन हुने 37 जिल्लाका सम्बन्धित निर्वाचन क्षेत्रमा कुल 247 स्थलमा 537 निर्वाचन केन्द्र राखेको पनि आयोगका प्रवक्ता शर्माले जानकारी दिनुभयो। हिरासतमा रहेका निवर्तमान सभामुख कृष्ण बहादुर महरालाई अस्पतालमा लगिएको छ। सोमबारदेखि हिरासतमा रहेका महराको स्वास्थ्यमा समस्या आएपछि नर्विक अस्पतालमा पठाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। हिरासतमा बिरामी भएपछि महराको उपचारका लागि एकजना चिकित्सक पनि खटाइएको हो। अक्सिजनको पनि व्यवस्था गरिएको थियो। उक्त रक्तचापका बिरामी महराको श्वास प्रश्वासमा पनि समस्या आएको प्रहरी स्रोतले जनाएको छ। संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेका महराको बिहिबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बयान समेत दिएको थियो। उनलाई सरकारी वकिल कार्यालयबाट अस्पताल लगिएको हो। नेपाल निर्माण व्यवसायी महासंघले स्वर्गीय शरद कुमार गौचनको हत्यारालाई हदैसम्मको कारबाही गर्न माग गरेको छ।
महासंघका पूर्व अध्यक्ष स्वर्गीय गौचनको दोस्रो स्मृति दिवसका अवसरमा महासंघले गौचनका हत्यारालाई हदैसम्मको कारवाही गर्न सरकारसँग माग गरेको हो। गौचनले निर्माण व्यवसायी क्षेत्रमा भएका समस्या समाधान गर्न महत्त्वपूर्ण भूमिका खेलेको महासंघले जनाएको छ। निर्माण व्यवसायका क्षेत्रमा गौचनले खेलेका भूमिकाले निर्माण क्षेत्र मर्यादित बन्दै गएको महासंघले जानकारी दिएको छ। स्वर्गीय गौचनको भूमिकाप्रति निर्माण व्यवसायी महासंघ ऋणी भएको सहभागीहरूको भनाइरहेको छ। नेपाल निर्माण व्यवसायी महासंघका स्वर्गीय गौचनले दिएको योगदानको सधैँ उच्च कदर गर्ने महासंघले जनाएको छ। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब आर्थिक समाचारको पालो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भारत सरकारले भारु 500 र 1000का नोट प्रचलनमा बन्देज लगाउनुभन्दा पहिले नेपालमा मौज्यात भारु 5 करोडको सटै सम्बन्धमा देखिएको समस्या समाधानका लागि पहल गर्न भारत सरकारसँग अनुरोध गर्नुभएको छ। भारतमा भइरहेको विश्व आर्थिक मञ्चको कार्यक्रममा सहभागी हुन गएको अवसरमा अर्थमन्त्री खतिवडा र भारत सरकारका वित्त मन्त्री श्रीमती निर्मला सीतारमणबीच भारतको वित्त मन्त्रालयमा शिष्टाचार भेटका अवसरमा खतिवडाले भारतबाट नेपालतर्फ जाने व्यक्तिहरूले आफूसँग लैजान पाउने ठूला दरका भारु नोटहरू फर्काउने सम्बन्धमा दुविधा भएकाले त्यसलाई स्पष्ट हुने गरी आवश्यक सूचना जारी गरिदिन समेत अनुरोध गर्नुभएको हो। अर्थमन्त्री डाक्टर खतिवडाले पछिल्लो आर्थिक स्थिति, लगानीको वातावरण तथा राजस्वको क्षेत्रमा भएका सुधारका प्रयास, द्विपक्षीय व्यापार, वाणिज्य सन्धि लगायतका विषयमा समेत छलफल गरेको अर्थ मन्त्रालयले जनाएको छ। नेपालको वैदेशिक व्यापारको 2/3 हिस्सा भारतसँग भएको उल्लेख गर्दै अर्थमन्त्रीले बढ्दो व्यापार घाटा सम्बोधन गर्न भारत सरकारबाट पनि सहयोग प्राप्त हुने अपेक्षा व्यक्त गर्नुभएको छ। भारतका वित्त मन्त्री श्रीमती निर्मला सीतारमणले नेपाल भारत बीचको सम्बन्ध सयौंदेखि भएको उल्लेख गर्दै आगामी दिनमा सहायतालाई बढाउने जानकारी गराउनु भएको हो। नेपाली राजदूतावास नयाँ दिल्लीका नियोग उपप्रमुख भरत रेग्मी र अर्थ मन्त्रालयका उपसचिव रमेश अर्यालको समेत उपस्थिति रहेको उक्त भेटका अवसरमा अर्थमन्त्री डाक्टर खतिवडाले नेपालको विकासका लागि भारत सरकारबाट निरन्तर प्राप्त सहयोगका लागि धन्यवाद दिँदै द्विपक्षीय आर्थिक सहयोग, व्यापार र लगानीका विषयमा छलफल गरेको पनि अर्थ मन्त्रालयले जनाएको छ। सरकारले सहुलियत दरमा दशैंमा नबिकेका च्याङ्राको मूल्य घटाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किनेको 1900 मध्ये 146वटा च्याङ्राको मूल्य घटाएको हो। कम्पनीले दशैंमा जिउँदो च्याङ्रा प्रति किलो 740 रुपियाँ तोकेर त्यसमा 10 रुपियाँ प्रति किलो सरकारी सहुलियत सहित 730 रुपियाँमा बिक्री गरेको थियो। खसी बोका दशैंका बेला बिक्री गर्दा निकै भिडभाड भए पनि अहिले च्याङ्रा बिक्री हुन नसकेको कम्पनीका महाप्रबन्धक योगेन्द्र गौचनले बताउनुभयो। अहिले जिउँदो च्याङ्रा प्रति किलो 700 रुपियाँमा बिक्री सुरु गरिएको कम्पनीले जनाएको छ। कम्पनीको थापाथली स्थित गोदाममा रहेका च्याङ्रा अहिले पनि सबै स्वस्थ रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानले पक्राउ गरेको रुसका एक पत्रकारलाई मुक्त गरेको छ। इजरायली गुप्तचर निकायसँग सम्पर्क भएको आरोपमा 38 वर्षीय युलिया युजिक तेहरानका एक पत्रकारलाई पक्राउ गरेको थियो। उनलाई प्रवेशाज्ञा उल्लङ्घन गरेको आरोपमा पक्राउ गरिएको इरानी सरकारका प्रवक्ताले बताएको अन्तर्राष्ट्रिय समाचार एजेन्सी i20 news टिभीले उल्लेख गरेको छ। तर रसियाली दूतावासले उनलाई इजरायली सुरक्षा सेवामा काम गरेको आरोप लगाएको छ। रसियाली विदेश मन्त्रालय र तेहरानमा रहेको रुसी दूतावासको संयुक्त प्रयासमा इरानले रुसी पत्रकार युलियालाई रिहा गर्ने निर्णय गरेको दूतावासले ट्विट मार्फत जानकारी दिएको छ।
युलिया मस्को फिर्ता हुने उडानबाट रुसी राजधानीमा अवतरण गरेको युलियाका पूर्व पतिको रूपमा चिनिने पत्रकार बोरिस भोइटसेखोभस्कीले फेसबुकमा बताएका छन्। गिरफ्तारीको अवस्था स्पष्ट गर्न रुसले गत हप्ता इरानी राजदूतलाई बोलाएको थियो। युलियाले न्युजविकको रुसी संस्करणसहित धेरै प्रकाशनका लागि काम गरिसकेकी थिइन्। अब खेल समाचार। कतारमा आयोजना हुने फिफा विश्वकपको दोस्रो चरणको छनौट अन्तर्गत समूह चरणको तेस्रो खेलमा नेपाल अस्ट्रेलियासँग पराजित भएको छ। अस्ट्रेलियाको क्यानबेरामा बिहिबार भएको खेलमा नेपाल घरेलु टोलीसँग 5-0 गोल अन्तरले पराजित भएको हो। जियो स्टेडियममा अस्ट्रेलियालाई जित दिलाउन जेमी क्यामरेनले ह्याट्रिक गरे। यस्तै ह्यारी साउटरले 2 गोल गरे। विश्वकप खेल्दै आएको अस्ट्रेलिया विरुद्ध नेपालले पहिलो हाफमा 3 र दोस्रो हाफमा 2 गोल खाएको थियो। कमजोर टिम नेपाल विरुद्ध अस्ट्रेलियाले खेलेको छैटौं मिनेटमा क्यामरेनको गोलबाट अग्रता बनाइएको थियो। खेलको 19औं मिनेटमा क्यामरेनले व्यक्तिगत दोस्रो गोल गर्दै अस्ट्रेलियालाई 2-0 को अग्रता दिलाए। खेलको 24औं मिनेटमा ह्यारीले गोल गर्दै अस्ट्रेलियालाई पहिलो हाफमा 3-0 को अग्रता दिलाए। खेलको 59औं मिनेटमा ह्यारीले व्यक्तिगत गोल गर्दा अस्ट्रेलिया 4-0 ले अघि रह्यो। त्यसपछि खेलको 90औं मिनेटमा क्यामरेनको व्यक्तिगत तेस्रो गोल गरेर ह्याट्रिक पुरा गर्दै अस्ट्रेलियालाई 5-0 को जित दिलाएका हुन्। जितसँगै समूह बीको अस्ट्रेलियाले 3 खेलमा 100% जित निकालेको छ र अस्ट्रेलियाले 3 खेलमा 9 अङ्क जोडेको छ। अस्ट्रेलिया समूहको शीर्ष स्थानमा रहेको छ। नेपालको भने यो दोस्रो हार हो। यसअघि नेपालले कुवेतसँग 7-0 को हार बेहोरेको थियो। नेपालले 3 खेलमा 3 अङ्क जोडेको छ। नेपालले चाइनिज ताइपेलाई 2-0 ले हराएको थियो। नेपाल समूहको चौथो स्थानमा रहेको छ। अब नेपालले चौथो खेलमा जोर्डनको सामना गर्नेछ। नेपालले जोर्डनसँग अक्टोबर 15 मा उसैकै मैदानमा खेल्ने भएको छ। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। बडा दशैं अन्तर्गतको टीकाको तेस्रो दिन आज पनि मान्यजनबाट टीका जमरा ग्रहण गरी आशीर्वाद लिने क्रम जारी। उपत्यकामा यात्रु फर्केसँगै काठमाडौँमा चहल पहल बढ्यो। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको तयारी तीव्र। चीन र नेपालबीच आर्थिक साझेदारी र सहयोगका क्षेत्रमा सम्झौता हुने प्रधानमन्त्री ओलीको भनाई। मङ्सिर 14 गते उपनिर्वाचन हुने। उपनिर्वाचनका लागि मतदाता नामावली र मतदान केन्द्रको लाग्यो टुङ्गो। चीनका राष्ट्रपति सी जिनपिङ शनिबार नेपाल आउँदै सीको स्वागतका लागि ठाउँ ठाउँमा स्वागतद्वार र बिजुलीका पुलमा चीन र नेपालका राष्ट्रपतिका तस्बिर। र नेपाल अस्ट्रेलियासँग 5-0 ले पराजित। हौस् त अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।